हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ म Newton's method of solving non linear इक्वेसन्सको बारेमा छलफल गर्न गइरहेको छु। सो यो न्युटन्स मेथडलाई चाहिँ we also know it as Newton Raphson method. So Newton त हामी सबैले चिनेको छौँ होइन, ऱ्याप्सन भनेको चाहिँ इङ्ग्लिस म्याथमेटिसियन हो। सो उसको पनि कन्ट्रिब्युसन भएको हुनाले चाहिँ we also term Newton's method as Newton Raphson method. So before going into the method, we discuss slightly about root finding problem. So what is root finding problem भन्दा? So given a continuous function fx, find the value r such that f of r is equal to 0. So basically root भनेको के हो भने root is the value for which the function returns 0. So if we have function f which has function variable x, then graphically the solutions correspond to the points of intersection of the curve y is equal to fx with the x-axis. So यो भनेको मतलब हामीले न्युटन्स मेथड अप्लाई गर्दाखेरि हाम्रो टार्गेट चाहिँ के हो भने we must find the value of x for which the function returns 0. So अब म चाहिँ जियोमेट्री बिहाइन्ड न्युटन्स मेथडको बारेमा छलफल गर्न गइरहेको छु। सो सबैभन्दा पहिला चाहिँ म y equal to fx भन्ने एउटा कुनै आर्बिट्ररी फङ्सन लिन्छु। त्यो फङ्सनको कर्भ चाहिँ यो निलो, यहाँ निलोमा देखिन्छ होइन। सो यो y equal to fx भन्ने कुनै आर्बिट्ररी फङ्सन भयो। सो स्टेप वानमा चाहिँ म के गर्छु भने इनिसियल पोइन्ट x not भनेर लिन्छु। सो x not भनेको चाहिँ हाम्रो फर्स्ट एप्रोक्सिमेसन हो। We consider this to be the root for this curve, right? So x को भ्यालु चाहिँ कसरी, x not को भ्यालु चाहिँ कसरी गेस गर्ने भन्ने कुरा आउँछ होइन। यो चाहिँ it comes with experience, it comes with knowing your system. किनभने हामी नन लिनियर इक्वेसन भनेको जहिले पनि सिस्टम मोडलिङमा प्रयोग गर्छौँ नि होइन, वा सिस्टम मोडलिङ गर्दाखेरि आउँछ होइन। सो जब हामीलाई सिस्टमको बारेमा नलेज हुन्छ, सिस्टमको अपरेटिङ बाउन्ड्री कन्डिसनहरू थाहा हुन्छ, सो त्यस्तो केसेसमा चाहिँ हामी इनिसियल पोइन्ट गेस गर्छौँ। So the initial point always lies within the boundary condition होइन। सो एउटा सिम्पल इक्जाम्पल चाहिँ अब 125 सिसीको मोटरसाइकलको अप्टिमल स्पिड पत्ता लगाउनु पऱ्यो अरे होइन, नन लिनियर इक्वेसन सल्भ गरेर। सो हामी इनिसियल पोइन्ट चाहिँ यो 300 kilometers per hour, 500 kilometers per hour भनेर चाहिँ दिँदैनौँ, किनभने that is beyond the boundary condition of 125 cc motorcycle. So next चाहिँ अब के गर्छु भने यो x not को करस्पोन्डिङ चाहिँ, सो यो x not चाहिँ पोइन्ट अन x axis हो होइन, because this is the first approximation of the root. So x not को corresponding point on the curve हामी हेर्छौँ होइन। So x naught comma fx naught. So यो पोइन्टमा चाहिँ अब this point on the कर्भमा चाहिँ हामी ट्यान्जेन्ट ड्र गर्छौँ। सो ट्यान्जेन्ट ड्र गरेपछि चाहिँ हाम्रो टार्गेट चाहिँ के हुन्छ, we must find the point on the x axis where the tangent intercepts. So यो भनेको हाम्रो second approximation of the root हो। सो अब x1 पत्ता लगाउनु चाहिँ अब के गर्न सकिन्छ भने, सो हामीलाई त यो इक्वेसन थाहा छ, यो ट्यान्जेन्टको इक्वेसन पत्ता लगाउनु पर्यो होइन। सो ट्यान्जेन्टको इक्वेसन पत्ता लगाउनु त सजिलै छ होइन, हामीलाई यो थाहा छ होइन यो equation. So y minus fx naught is equal to first derivative of x naught ब्राकेटमा x minus x naught. First derivative भनेको के हो? स्लोप। सो हामीसँग स्लोप छ, फङ्सन कर्भ दिएको छ, स्लोप पत्ता लगाउन सक्छौँ र पोइन्ट थाहा छ भने we can find the equation of the tangent at that point होइन त। सो अब म यो आर्बिटरी y र आर्बिटरी x जुन छ नि यो एक्सप्रेसनमा अरू सबै इन्फर्मेसन हामीलाई थाहा छ होइन। सो यो हामीलाई थाहा छ, यो हामीलाई थाहा छ, x not हामीलाई थाहा छ होइन, सबै थाहा छ। सो यो दुइटा चाहिँ आर्बिटरी एक्सप्रेसन छ। सो अब हामीलाई के थाहा छ भने x1 मा चाहिँ y को भ्यालु 0 हुन्छ भनेर हामीलाई थाहा छ। So y is equal to 0 set गर्छु र x को ठाउँमा यहाँ x1 set गर्छु र I find expression for x1. So x1 is equal to x naught minus fx naught by first derivative of function at point x naught. So यसरी x is the new x1 is the new estimate. So हाम्रो सेकेन्ड इटरेसनको लागि x1 root हो, हाम्रो एप्रोक्सिमेटेड रुट हो। सो अब x1 मा पनि के गर्छु भने करस्पोन्डिङ पोइन्ट अन the कर्भमा लिन्छु x1 comma fx1 point. So यहाँ पनि ट्यान्जेन्ट ड्र गर्छु र यो प्रोसेस रिपिट गरेर म x2 estimate गर्छु। सो अब x2 को लागि एक्सप्रेसन के हुने भयो भने x2 is equal to x1 minus f x1 divide by slope at x1, यो भयो होइन। So hence so forth. So x3 को लागि पनि यसरी नै अगाडि हामी इटरेसन अगाडि we move forward with the iteration. So यसको जेनरल एक्सप्रेसन चाहिँ यहाँ हेर्न सकिन्छ होइन। सो कन्जिक्युटिभ पोइन्ट्सहरू चाहिँ कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ xi plus 1 भनेको इटरेसनको नेक्स्ट स्टेपको लागि एस्टिमेसन भयो फर अफ the root, अनि is equal to xi minus fxi by slope at point xi. So यो एक्सप्रेसनबाट चाहिँ हामी रुट एप्रोक्सिमेसन पाउँछौँ हरेक इटरेसनमा फर the next step.
अब यहाँ के देख्न सकिन्छ भने we are converging होइन त, we are converging to the root. So यहाँ रुट हो, यो रुट हो हाम्रो, यहाँ इन्टरसेप्ट छ, the curve intercept x axis at this point. So यो हाम्रो रुट हो। सो हामी चाहिँ हरेक इटरेसनमा we are getting closer to the root. अब कुरा के आउँछ भने कतिवटा इटरेसनसम्म जाने होइन त। सो हामी चाहिँ कतिवटा इटरेसनमा जाने भन्ने कुरा चाहिँ एररमा हेर्छौँ कि। सो एरर चाहिँ हामी कसरी पत्ता लगाउँछौँ भने कन्जिक्युटिभ एक्सको भ्याल्यु जुन पत्ता लगाउँछौँ कन्जिक्युटिभ स्टेप्समा, सो त्यसको difference xi plus one minus xi divide by xi plus one. So यो भनेको एरर पर्सेन्टेज हो। सो एरर पर्सेन्टेज हामी हेर्छौँ। So if this error percentage is within acceptable margin, we stop the iteration and we say that the corresponding value of x is the root. So यो भनेको चाहिँ एक्युरेसीको कुरामा आउँछ। सो कति डिजिटसम्म एक्युरेट हुने होइन, हाम्रो रुट चाहिँ कति डिजिटसम्म हामीले एक्युरेट पत्ता लगाउने, 0.001, यो 0.001 भनेको कति हो, 0.11% हो, 1%, 0.1% एक्युरेसी कि 1% एक्युरेसी कि, त्यो हाम्रो सिस्टम रिक्वायरमेन्ट अनुसार हुन्छ र त्यो अनुसार हामी इटरेसन गर्छौँ र we stop iteration when the certain acceptable error margin is achieved है। सो यसरी चाहिँ हामी न्युटन्स मेथड अप्लाई गर्छौँ in solving or in finding the root of a non linear equation. अब यसको एउटा इक्जाम्पल छ यहाँनिर। सो मसँग यहाँ फङ्सन छ x cube minus 2x minus 5 is equal to 0, अनि स्टार्टिङ पोइन्ट चाहिँ x naught is equal to 3 भनेर यहाँ डिफाइन गरिएको छ होइन। अनि थर्ड एप्रोक्सिमेसन पत्ता लगाउनु पर्छ हामीले। Third approximation is x2। So x naught भनेको हामीलाई थाहा छ गिभन, x1 भनेको फर्स्ट इटरेसनमा, सो x2 भनेको सेकेन्ड इटरेसनमा। सो हामीले कतिवटा इटरेसन चाहियो त? दुईवटा इटरेसन चाहियो, फर्स्ट इटरेसन, सेकेन्ड इटरेसन होइन त। So function x cube minus 2x minus 5, अनि यसको स्लोप चाहिँ कति हो? स्लोप भन्नाले फर्स्ट डेरिभेटिभ कति हो? 3x square minus 2। So अघिको एक्सप्रेसनमा हामी प्लग इन गर्छौँ। सो यो एक्सप्रेसन आयो xi plus 1 is equal to xi minus xi cube minus 2xi minus 5 divide by 3xi square. यो फर्स्ट डेरिभेटिभ हो, first derivative 3xi square minus minus 2। So यो जेनरल फर्ममा आयो। अब फर्स्ट इटरेसनमा के गर्छु? I equal to 0 set गर्छु र यहाँ I equal to 0 set गऱ्यो भने यो x1 is equal to x naught minus x naught cube. So यहाँ x naught cube minus 2x naught minus 5 divide by 3x naught square minus 2। अब एक्स नटको भ्यालु कति थियो? 3 थियो होइन। सो एक्स नटको भ्यालु 3 यहाँ प्लग इन गर्छु म। सो प्लग इन गरेँ यहाँनिर अनि 2.36 मेरो भ्यालु आयो होइन त। सो यसै गरी अब म सेकेन्ड इटरेसनमा जान्छु र एक्स टूको भ्यालु म एस्टिमेट गर्छु है। So x2 is equal to x1। So यो वान I one set गरेपछि के हुन्छ? यो टू भयो। X2 is equal to x1 minus x1 cube minus 2x1 minus 5 divide by 3x1 square minus 2। So अगाडि जुन पत्ता लगाएको थियो नि हामीले अघि एक्स वानको भ्यालु 2.36, अब यो भ्यालु चाहिँ म प्लग इन गर्छु कि यहाँनिर। So 2.36 minus 2.36 cube minus 2 times 2.36 minus 5 divide by 3 times 2.36 square minus 2। So यसलाई सल्भ गऱ्यो भने यो nearly equal to 2.1271 आउँछ, किनभने अरू डेसिमल प्लेससम्म पनि यो यसको आन्सर आउँछ भने हामी चाहिँ फोर डिजिटमा सीमित हुन्छौँ। This is accurate enough. So nearly equal to 2.1271। यसै गरी फोर्थ एप्रोक्सिमेसन, फिफ्थ एप्रोक्सिमेसन हामी पत्ता लगाउन सक्छौँ है। अनि यसको चाहिँ यो न्युटन्स मेथड चाहिँ हामी कम्प्युटरमा पनि इम्प्लिमेन्ट गर्छौँ अफकोर्स होइन। So implementation in computer program, यो टपिक चाहिँ म नेक्स्ट भिडियोमा म देखाउनेवाला छु होइन। यो एल्गोरिदम चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने र प्रोग्राम चाहिँ म डिटेलमा एक्सप्लेन गर्छु। सो अहिलेको लागि चाहिँ म सिर्फ एउटा सिमुलेसन देखाउँछु होइन, मैले कसरी प्रोग्राम इम्प्लिमेन्ट गरेको छु। फर सम रिजन मेरो स्क्रिन फ्रिज भएको छ। Stop share, screen share again. अनि सो मैले चाहिँ यहाँ प्रोग्राम रेडी गरेको छु होइन, यो इक्जाम्पलको। सो यहाँ चाहिँ मैले के गरेको छु भने यो फङ्सन यहाँ डिफाइन गरेको छु। सो यहाँ y equal to x cube minus 2x minus 5। So x cube minus 2x minus 5, first derivative चाहिँ कति थियो? Three x square minus two होइन। सो यहाँ y dot is equal to three x square minus two। So यहाँ मैले फर्स्ट डेरिभेटिभ यहाँ डिफाइन गरेको छु। Initial guess 3, x naught equal to 3, x naught equal to 3। त्यसपछि मैले यहाँ चाहिँ अब हुन्छ नि म्याक्सिमम् इटरेसन भनेको कन्भर्ज भएन भने चाहिँ we must limit होइन। अनि एरर पनि मैले डिफाइन गरेको छु। यो 0.001सम्म this acceptable margin of error भनेर मैले यहाँ डिफाइन गरिदिएको छु। र यो जुन एल्गोरिदम छ, यो एल्गोरिदम यो चाहिँ मैले यहाँ इम्प्लिमेन्ट गरेको छु सबै। सो अब म यो रन गरेर देखाउँछु। यहाँ गएँ F5। So सबै हेर्न सक्छौँ होइन, एक्स not भनेको इनिसियल एप्रोक्सिमेसन हो, अनि एफएक्स not भनेको पोइन्ट अन कर्भ, अनि एक्स वान भनेको सेकेन्ड एप्रोक्सिमेसन, एफएक्स वान भनेको पोइन्ट अन कर्भ, यो रातो चाहिँ ट्यान्जेन्ट छ होइन। सो यसरी सिमुलेसनमा चाहिँ मैले कर्भ चाहिँ मैले अलिकति ग्राफिकली एक्सप्रेसिभ कर्भ मैले बनाएको छु र यो बनाउन सकिन्छ भनेर पनि देखाउन खोजेको हो। र अब यहाँ जाउँ है। सो यहाँ के छ भने एक्सको फर्स्ट इटरेसन फर्स्ट एप्रोक्सिमेसन 3 थियो हाम्रो होइन। सो सेकेन्ड चाहिँ फर्स्ट इटरेसनमा हाम्रो भ्याल्यु कति आएको थियो 2.36 होइन। सो 2.36 अब म एन्टर गर्छु। सो एक्स टूको भ्याल्यु सेकेन्ड इटरेसनमा कति आएको थियो 2.1271, अलमोस्ट इक्वल टु भनेको थियो होइन। सो यहाँ चाहिँ 2.1272। सो यो चाहिँ राउन्ड अफ गरेको छ, त्यही भएर राउन्ड अफ गर्दाखेरि चाहिँ 2.1272 भनेर यहाँ आएको छ है। अब अगाडि बढौँ है। अब यसलाई चाहिँ म जुम इन गरौँ। जुम इन गर्दाखेरि देखिन्छ है एक्स वान अनि एफएक्स वान, अनि यहाँ यो ट्यान्जेन्टले चाहिँ इन्टरसेक्ट गर्छ एक्स एक्सिसलाई at point x two, so corresponding point on the curve fx two. अगाडि बढौँ। सो यसरी अगाडि बढ्न सकिन्छ होइन। अनि यो प्रोग्राममा अनि एकदमै फाइन भइसक्यो कि यो एकदम हाई रेजोल्युसनमा गइसक्यो, 0.001को लेभलमा पुगिसक्यो, एकदम हाई रेजोल्युसनमा गइसक्यो। So point on the curve चाहिँ रुट चाहिँ यो स्टारले मैले यहाँ डिनोट गरिदिएको छु। रुट चाहिँ अब कतिमा आएको छ 2.0946मा रुट आएको छ होइन। यहाँ हेर्न सकिन्छ है। सो हरेक इटरेसनको भ्याल्यु छ, एक्सको भ्याल्यु एप्रोक्सिमेटेड भ्याल्यु चाहिँ यहाँ छ होइन। यो starting value, first iteration, second iteration, third iteration, fourth iteration, fifth iteration. So fourth र फिफ्थ इटरेसनमा हामीले हेर्दाखेरि चाहिँ अलमोस्ट सेम भ्याल्यु छ होइन। सो we stop. So हाम्रो रुट चाहिँ कति हो 2.0946। सो 2.0946 भनेपछि समवेयर यहाँ हुनु पऱ्यो। सो यहाँ स्टार यहाँनिर मैले प्लट गरिदिएको छु, यहाँ हेर्न सकिन्छ, यहाँ मैले प्लट गरिदिएको छु। हामी एकदम हाई लेभल एक्युरेसीमा गइसक्यौँ कि 0.001 होइन, यो एक्युरेसी लेभलमा पुगिसक्यौँ। सो यसरी चाहिँ एक्सप्रेसिभ प्लटहरू पनि बनाउन सकिन्छ होइन। सो यो प्रोग्राम चाहिँ डिटेलमा स्टेप बाई स्टेप म नेक्स्ट भिडियोमा बनाउँछु। र अझ एउटा कुरा चाहिँ मैले भन्न बिर्सेँ, यो इनिसियल गेस गर्दाखेरि चाहिँ, इनिसियल पोइन्ट लिँदाखेरि चाहिँ हामीले we must ensure that the first derivative doesn't return zero. Slope zero भयो भने चाहिँ यो एल्गोरिदमले काम गर्दैन, किनभने x is equal to first derivative zero हुनु भनेको यो प्यारलल टु एक्स एक्सिस हो, सो इन्टरसेप्टै हुँदैन है। सो इनिसियल पोइन्ट गेस गर्दाखेरि चाहिँ त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ। र इटरेसन गर्दाखेरि चाहिँ close to zero first derivative or slope चाहिँ टेन्स टु जेरो भयो भने चाहिँ कन्भर्ज हुँदैन। यो चाहिँ लिमिटेसन हो न्युटन्स मेथडको है। सो आजलाई यति।